सांस्कृतिक एवं जातीय पहिचानको आधारमा सञ्चालन भएका सानातिना घटनाहरू र गतिविधिले गर्दाखेरि हाम्रो नेपाली जनताको एकतामा कतै खलल पुग्छ कि? गोर्खाको बाटोमा पनि पैसा पुगेको छैन। त्यो चाहिँ नि हरेक वर्ष थोरै थोरै दिएर बनाइरहेको छ। मान्छे हाम्रो त्यहीँ छ, अघि भने जस्तै स्रोत साधन छ, उही हाम्रो सरकारकै पैसा नपुगेर भएको हुनुपर्छ। म गएर आएँ हजुर, त्यहाँ म पनि गएँ हजुरले भने जस्तो। जहाँ असिलो छ त्यहाँ दिने हो हजुर। म त अहिले त्यो सिधै कुरा पनि भन्छु, सजिलो हुन्जेल ठेकेदारलाई दिन्छन्, अनि जहाँ असिलो हुन्छ त्यहाँ नेपाली सेनालाई भिडाइदिन्छन् हजुर। त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन हजुर। हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्ने? यीसित मिलेर सकेसम्म फाइदा लिने हो। चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिका, उनीहरूले जे पायो भन्यो त्यही गर्ने होइन कि हामीले यी छिमेकीलाई चिनाउनु हुन, अङ्ग्रेजीमा एउटा भनेको छ, you cannot change your neighbours. त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन हजुर। हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्ने? यीसित मिलेर सकेसम्म फाइदा लिने हो, वार्ता गरेर, कुरा गरेर देशको हितको लागि फाइदा लिने हो। त्यो रूपमा हामी चाहिँ नि लागेका छौँ। चाहे अमेरिकनसित कुरा गर्नु पऱ्यो, सैन्य सहयोग लिनु पऱ्यो, एक्सर्साइजहरू गर्नु पऱ्यो, चाइनासित गर्नु पऱ्यो, इन्डियासित गर्नु पऱ्यो भने पनि एउटा ब्यालेन्स राख्ने, एकले अर्काको चित्त दुखाउने काममा चाहिँ नि छिमेकीले यहाँ आएर गर्न नपाउन् भन्ने पनि हामीले हेर्नुपर्छ। त्यो दृष्टिकोणले, त्यो नीति लिएर हामी सजग भएर काम गरेका छौँ। सबैको सहयोग चाहिन्छ हामीलाई, चाहे दक्षिण होस्, चाहे उत्तर होस्, चाहे युरोपियन होस्, चाहे अमेरिकन होस्, देश विकासको लागि पैसा चाहिन्छ। त्यो ब्यालेन्स गराउने काममा पनि हामी अति नै संवेदनशील भएर लागेका छौँ। एउटा त्यो जानकारी हजुर। अर्को आजको अलिकति छलफलमा मान्यज्यूहरूले गृह र रक्षाको अलिकति मिक्स भइसक्यो जस्तो लाग्यो मलाई। यो मिटिङ बोलाउँदाखेरि चाहिँ गृहको पनि भयो भने अझ सजिलो होला। जस्तो मान्यज्यूहरूले त अब प्र्याक्टिकल प्रब्लमहरू पर्छ आफ्नो ठाउँमा, विदेश गएर आउने ठाउँ, बाटोमा, सीमामा भनेर प्रशासनिक प्रब्लम, केही नियमहरू हेरफेर गर्नुपर्ने अथवा त्यहाँ चाहिँ यस्तो काम भइरहेछ गर्न नदेऊ है भन्नुपर्ने कुरामा चाहिँ कतिपय ठाउँमा हामी इन्भल्भ हुँदैनौँ। त्यो गर्नलाई चाहिँ अलिकति गृह र आवश्यक पऱ्यो भने परराष्ट्रलाई पनि र रक्षालाई बोलायो भने अझ हजुरहरूको निर्देशन चाहिँ छिटो कार्यान्वयन गर्नलाई सजिलो होला जस्तो लाग्यो मलाई। त्यो केही केही कुराहरू त्यो उठ्या हुनाले हजुर केही छैन, हामी कोसिस त गरिहाल्छौँ हजुर। हामी उही दाजुभाइ दिदीबहिनी हौँ, गरिहाल्छौँ हजुर। राष्ट्रिय सुरक्षामा आँच आउनेतर्फ चाहिँ कसैले पनि कुरा गर्यो, काम गर्यो भने हामी यसरी गरिरहेका छौँ भनेर हामी भन्ने गरेका छौँ हजुर। मान्यज्यूहरूलाई मात्रै होइन, अरूलाई पनि ल है यो चाहिँ नि गर्नुहुन्न है भनेर हामीले सजेसन दिने, आफूभन्दा माथि हो भने रिक्वेस्ट गर्ने, तल हो भनेदेखि यसो नगर भन्ने चाहिँ कामहरू गरिरहेका छौँ। त्यसमा हामी सजग छौँ भन्न खोजेको हजुर। मान्य इन्दिरा म्याम कता गयो?
गइसक्यो।
अहिले बजेटको कुरा गरिसकेको छ, त्यो भनिदिउँ भनेर अहिले भनौँ हुनाले उहाँ आएपछि उहाँको इलाका त्यही पऱ्यो होला, जिल्लाहरू हजुर।
सुनसरी।
हस्, त्यो उहाँले सोधे पूर्वको हो हजुरको। नेपाली सेनालाई जिम्मेवारी दिएको चाहिँ नि घोङघप्पामा 10.5 किलोमिटरको पहाड जहाँ असिलो छ त्यहाँ दिने हो हजुर। म त अहिले त्यो सिधै कुरा पनि भन्छु, सजिलो हुन्जेल ठेकेदारलाई दिन्छन्, अनि जहाँ असिलो हुन्छ त्यहाँ नेपाली सेनालाई भिडाइदिन्छन् हजुर। पहिला त 14.5 किलोमिटर भनेर दिएको थियो, पछि हामीले सर्वे गरेर सजिलो बनाएर अझ 10.5 किलोमिटर छ, त्यसमध्ये 8.5 किलोमिटर सकिसक्यौँ हजुर हामीले बनाएर। हामीलाई दिएको जिम्मेवारी जुन खोल्ने चट्टान काटेर 8.5 किलोमिटर सकिसक्यौँ। अब 2 किलोमिटरको जिम्मेवारी बाँकी छ। यो चाहिँ नि 80-81मा सक्ने योजना छ हजुर। यसमा हामीले 10 करोड मागेका थियौँ, 5 करोड नपुग होला जस्तो छ। 10 करोड होइन त
हजुर, 10 करोड माग्यो, 5 81 82मा सक्ने सर, 5 करोड मात्रै आयो।
आएको छ अहिलेसम्म पैसा, 5 करोड अलिकति नपुग। यो करिडोरहरूलाई चाहिँ प्रशस्त पैसा दिएको छैन हजुर। अघि सचिवले पनि भनौँ केटिएफटीलाई चाहिँ दिएको छ, करिडोरहरूलाई चाहिँ दिएको छैन। हामी काम गर्न सक्छौँ, हाम्रो जनशक्ति र साधन स्रोत चुप्लाएर बसिराख्नु परेको छ, खोइ पैसा भनेर नै हामी झगडा गर्ने गरेका छौँ। अब देशकै आर्थिक अवस्थाले गर्दाखेरि कहिलेकाहीँ हुँदैन, हामी तयार छौँ हजुर। अनि अर्को वर्षमा त हामी त्यो बाटो पनि हामीलाई दिएको जिम्मा चाहिँ छिचल्छौँ हजुर। त्यसले चाहिँ उत्तरी नाकासम्म जानलाई सजिलो पार्छ, पूर्वी भेगका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो हुन्छ। त्यही हो, 2 किलोमिटर बनाएपछि त्यो छिचल्छ हजुर। मान्यज्यूको त्यही थियो, मैले विशेष गरी त्यही भनिदिएँ हजुर। अब जाजरकोट रुकुममा सेना परिचालन भने मान्यज्यूले भन्ने विषय थियो, म त्यो भएको थियो हजुर। के समस्या पऱ्यो भने बेलामा पैसा नआएर त्यहाँ अस्थायी घरहरू बनाउनलाई अलिकति समस्या परेको हो। तर अहिले पनि हामीलाई सरकारले त्यहाँ सहयोग गर्न जानु भनेकै छ हजुर। अब त्यहाँ विभिन्न हाम्रो सामाजिक भन्छु हजुर म त, आर्थिक र सामाजिक कारणले अलिकति हाम्रो दाजुभाइहरूले त्यो आएको जति पैसा त्यहाँ खर्च गरे फेरि देख्छ कि भनेर पनि लागेको छैन। अलिक हाम्रा आफ्नै समस्याहरू छन् क्या हजुरको। घर त बनाइयो, मसित डाटा छ, 200-300 घर त अस्थायी घर पनि बनाइयो, तर सबैले चाहिँ नि चाहिँदैन भन्ने, धेरै जसोले न चाहिँदैन हामी आफै बनाउँछु भन्नुभयो। त्यसमा चाहिँ नि बिचरा आर्थिक अवस्था कमजोर भएको हाम्रा दाजुभाइहरूको केही न केही त्यो समस्या देखिन्छ कि हजुरको, नत्र हामी तयार छौँ हजुर।
अझ एकल एकल परिवारहरू, बुढी मान्छेहरू घरमा उनीहरूको समस्या छ भन्ने छ।
हजुर हजुर, त्यो भनेको र गाउँपालिकाका हामीले हरेक गाउँपालिकालाई मान्छे छुट्याइदिएका छौँ। उहाँहरूले गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका अध्यक्ष सदस्यज्यूहरूले, वडा सदस्यज्यूहरूले रिक्वेस्ट गर्नासाथ हामी जान्छौँ हजुर। अहिले पनि गइरहेका छौँ हजुर। हामीलाई त्यो म्यान्डेटै छ हजुर, पहिलेदेखि नै छ, अहिले पनि जान्छौँ, कति बनाइसकेका पनि छ। त्यसमा पऱ्यो भने अझै पनि हामी जान सक्छौँ हजुर। त्यो हजुरले त्यहाँ यसो भनिदिनुहोस् होला उहरूलाई। कतिपय मान्छेलाई थाहा पनि छैन बिचरा, अब ती निमुखा दाजुभाइहरूलाई त्यो कुरा थाहा पनि नहुन सक्छ, फेरि लोकेसन टाढा टाढा पनि हुनसक्छ। त्यो हिसाबले रुकुममा नि भएको छ, जाजरकोटमा नि भएको छ। यो अलिकति द्वन्द्व चाहिँ राष्ट्रिय निकुञ्जहरूमा जहिले पनि हुन्छ। त्यो इन्ट्रेस्टेड ग्रुपको कारणले गर्दाखेरि त्यसलाई हामीले मिनिमम कसरी गराउने भनेर राष्ट्रिय निकुञ्जको नियम कानुन पनि अलिकति कडा छ हजुरको। त्यहाँ बाटो बनाउनु नपाउने, घर नबनाउनु पाउने, लोकल नेताहरूलाई हजुरहरूलाई पनि कराउन आउँछन्, त्यहाँबाट बाटो लैजानु पाउँदैन भनिदिन्छ, अनि हामीले रोके जस्तो हुन्छ। तर होइन, त्यो हजुरहरूले नै बनाएको नियमले रोक्यो हो। आर्मीलाई देखाइन्छन् सबभन्दा सजिलो त्यो राष्ट्रिय निकुञ्जका कर्मचारी साथीहरूले, त्यो होइन, त्यो मिलाउन सकिन्छ हजुरको। अनि त्यहाँ द्वन्द्वहरू धेरै हुन्छ। अब इन्ट्रेस्ट ग्रुपले रुख काट्न पाउँदैन, घाँस काट्न पाउँदैन, अब सदियौँदेखि त्यसको उपयोग गरिराखेको दाजुभाइ दिदीबहिनीले गर्न नपाउँदा द्वन्द्व चाहिँ नि अलिअलि हुन्छ हजुर। त्यसलाई कसरी मिनिमाइज गर्ने भनेर हामी लागेका छौँ। जस्तो त्यो यही द्वन्द्वको कारणले गर्दाखेरि मध्यवर्ती क्षेत्रको कन्सेप्ट पनि त्यहाँ आएको, त्यहाँको आम्दानीको यति प्रतिशत त्यहीँको जनतालाई दिने भन्ने कन्सेप्ट पनि यही कारणले आएको हो। अब बिस्तारै यो पनि सल्भ हुँदै गइरहेको छ। मुख्य कुरो चोरी सिकारी चाहिँ नि हुन नदिने उद्देश्य हो हजुर हाम्रो। त्यसमा हामी लागि पर्छौँ। अरू त धेरै कुराहरू गइसक्यो। गोर्खाको बाटो सरले,
मैले
हजुर सर, श्रेष्ठ सरले गोर्खाको बाटोमा पनि पैसा पुगेको छैन हजुर। त्यो चाहिँ नि हरेक वर्ष थोरै थोरै दिएर बनाइरहेको छ। मान्छे हाम्रो त्यहीँ छ, अघि भने जस्तै स्रोत साधन छ, उही हाम्रो सरकारकै पैसा नपुगेर भएको हुनुपर्छ। म गएर आएँ हजुर त्यहाँ, म पनि गएँ हजुरले भने जस्तो। माथि लार्के त अब अलि माथि नै छ, तल बाटो खोल्दै गइरहेका छौँ हामी। र स्थानीय जनतालाई एउटा राम्रो चाहिँ के छ भने हामी स्थानीय जनतालाई सहयोग गर्न गएको भनेर बन्नासाथ बाटो उहाँहरूलाई उपयोग गर्न छोडिदिन्छौँ। त्यो कहिलेकाहीँ चाहिँ नि 10 किलोमिटर नबनिकन छोडिदिन भन्ने छैन, 4 किलोमिटर बन्यो भने 4 किलोमिटर ल हजुर लैजानुहोस् तपाईँको जिप हो, मान्छेले गाडी साडी किनेर त्यहाँ अलिक फाइदा एउटा एक्टिभिटिज त हो नि, इकोनोमिक एक्टिभिटिज पनि बढिरहेको छ हजुरको, त्यो भइरहेको छ हजुर, त्यो हुन नै पर्छ। नत्र त जुम्लामा हजुर बाटो गएको अहिले बिर्सिसके सम्बन्धित साथीहरूले। हामी जाँदाखेरि त रोएको थियौँ हजुर, त्यसरी स्वागत गरेका, बाजा बजाएर नाचेर गाएर अबिर जात्रा गरेर धुमधाम गरे। एउटा उदाहरण अर्को पनि दिन्छ नि, यो काठमाडौँकै नगरकोटको छ नि हजुर, आर्मीले बनायो यो नगरकोट जाने, अहिले त्यहाँबाट हामीलाई निकाल्छु भन्छन्, त्यो बाटो नै हामीले बनायो। नगरकोटको विकास त्यसरी गऱ्यौँ।
अब अहिले व्यापारीकरण भयो हजुर, त्यो आर्मी कहाँ राख्ने यस्तो उसमा टुरिस्टिक प्लेसमा कहाँ आर्मी राख्ने भन्न थालेका छन्। यिनलाई झापड हान्नु नि भएन, गाली गर्न नि भएन, अब सर्वे सर्वा उहाँहरू नै त्यस्तो सुद्धा आउँछ। त्यो एउटा उदाहरण दिएको क्या हजुर। हामी काम गर्ने, दुःख गर्ने, उ गर्ने त गरिहाल्छौँ। अब उयो हजुरहरू अहिले हिँड्ने गरेको बाघ भैरवको बाटो पनि हामीले 13 सालमा बनाएको त्यो हेटौँडा जाने बाटो अब अहिले त अलिक ठुलो भयो, राम्रो हुँदैछ। त्यस्तै धेरै ठाउँमा बनाएका छौँ। अहिले जुम्ला जाँदाखेरि आर्मीले बनायो हो र भन्ला भन्ला डर भइसक्यो। त्यसको प्रभाव चाहिँ हामीसित छैन हजुरको। हामीले गऱ्यौँ, अब स्थानीय जनताको फाइदाको लागि गऱ्यौँ, सकियो। अब त्यो हामी प्रचार प्रसार नै खोज्दैनौँ, सधैँ हाम्रो नाम त्यहाँ भित्तामा लेखेर राखन् भन्दैनौँ, काम चाहिँ नै गर्छौँ हजुर, ठिक छ। अब त्यसमा हजुरहरूको निर्देशन अनुरूपका गर्नुपर्ने सुधारहरू गर्नु पनि हामी तयार छौँ, गर्छौँ। र दिएको कार्य समय अवधिभित्रै काम सक्न चाहिँ नि प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र त्यही अनुरूप जान्छौँ हजुर। राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा अभिन्न अङ्ग हो। एउटै सिक्काको दुईवटा पाटा भने जस्तो सुरक्षामा गोलमाल भयो भने एकता पनि जान्छ, गोलमाल हुन्छ। राष्ट्रिय एकता गोलमाल भयो भने सुरक्षा पनि खलबलिन्छ। त्यस कारणले सबै कुरालाई ब्यालेन्स गर्दै जान्छौँ। यसलाई ब्यालेन्स गर्न विभिन्न खाले नीतिहरू बनाउनुपर्छ। ती राष्ट्रिय नीति चाहिँ नि दशौँ वर्षमा एउटै हुँदैन, बेला बेलामा चेन्ज गर्दै त्यसलाई सुधार गर्दै जाने पक्षमै छौँ हामी। त्यसलाई क्यालकुलेटेड रिस्क लिएर भए पनि कसरी सुधार गर्ने भनेरै लागेका छौँ। हुन्छ पनि हजुर। अब कहिलेकाहीँ परराष्ट्र नीति र आफ्नो आन्तरिक गृह नीतिले पनि केही असर परेको हुन्छ, त्यसलाई पनि त्यहाँ समायोजन गर्दै जानुपर्छ। हुन्छ, बुझ्नु भएको छ। अहिलेको मान्यज्यूहरू पढे लेखेको सजिलो पनि भएको छ हजुर। हामीले रिक्वेस्ट गरेर यो यसमा यसो गर्नु पऱ्यो भन्दाखेरि नीतिगत निर्णयहरूमा चाहिँ नि असाध्यै सजिलोसित आएको पनि छ हजुर। कुरा बुझिन्छ हामीसित, खालि अर्थ मात्रै नभए अरू कुरा त धेरै बुझिन्छ। कहिलेकाहीँ अलिक बढी बोलिदिने मात्रै हो हामी नेपालीको बानी, नत्र ठिक छ हजुर। हुन्छ। अब अलिकति अर्थको चाहिँ त समस्यै हो हजुर, त्यो आउनासाथ मिल्छ हजुर। र सबैको विश्वास हामी सम्पूर्ण राष्ट्रवासी एक आपसमा विश्वास लिएर दाजुभाइ जस्तो गरेर बसेर देश विकासमा संलग्न हुन पाइयो भने त्यही नै हाम्रो पनि उद्देश्य, त्यही नै हजुर। त्यो हासिल गर्नलाई पनि हामी इन्डाइरेक्ट डाइरेक्ट रूपमा लागि परेका छौँ, सम्झाउन लागि परेका छौँ हजुर। हरूको बिचमा प्रत्यक्ष या परोक्ष रूपमा टकराव, बदलिँदो राजनीतिक परिस्थिति र शक्ति केन्द्रको रूपमा स्थापित हुने देश देशबीचको होडबाजीले गर्दा भौगोलिक एवं आर्थिक रूपमा हाम्रा जस्ता नेपाल जस्तो साना मुलुकमा सधैँ सुरक्षा चिन्ता चाहिँ नि बढ्दै गएको छ र नेपालका विशेष गरी हाम्रा दाजुभाइ दिदीबहिनी नेपाली जनतालाई
नलिनु जे
ल्याउँछु एकछिन।
त्यसको प्रत्यक्ष रूपमा असर परेको यहाँहरूलाई अवगत नै छ। विश्वव्यापीकरणले ल्याएको अन्तर्सम्बन्ध एवं पारस्परिक निर्भरताको विपरीत शक्ति राष्ट्रहरूले साना राष्ट्रहरूको लौ त भनौँ भने सार्वभौमताको उपेक्षा गरिरहेको पनि पाइन्छ। बहुध्रुवीयतर्फ उन्मुख विश्व व्यवस्थाको सामरिक होडबाजीले गर्दा आगामी दिनहरूमा यस्ता होडबाजीको केन्द्रबिन्दु एसिया हुन्छ भन्ने धेरै ठुला विद्वानहरूले यसको पहिचान गरेका छन् र भविष्यवाणी समेत गरेका छन्। त्यसको असर हामीलाई पर्दैन भन्ने होइन, हामीलाई अवश्य पनि पर्छ।
भएन फेरि छैन क्या
यस्ता होडबाजीहरूमा एसिया तथा प्रशान्त क्षेत्रमा रहने धेरै कुराहरू त्यहाँ अहिले पनि उठिरहेको छ, जस्तो साउथ चाइना सी, पूर्वी प्रशान्त क्षेत्रीय तटमा रहेका राष्ट्रहरू बिचको व्यापारिक सम्बन्ध, पूर्व र पश्चिम साथै युरोप र मिडल इस्टमा हुने यो सीबाट हुने, ओसियनबाट हुने व्यापारिक कनेक्सन आदिले पनि हामीलाई अवश्य पनि असर पर्छ। त्यस्तै गरी अमेरिकामा आसन्न राष्ट्रपतीय चुनाव र सम्भावित नतिजाले पनि अवश्य पनि हाम्रो जस्तो राष्ट्रलाई केही न केही असर पर्छ भन्ने भनाइ छ।
अफ्रिकी राष्ट्रहरूमा जारी द्वन्द्व सकिएको छैन, वृद्धि हुँदैछ, जसको त्यो परिस्थितिले गर्दाखेरि विभिन्न मानवीय समस्याहरू सिर्जित भइरहेको छ, जटिलतातर्फ गइरहेको छ। रुस र युक्रेन तथा इजरायल र हमास बीचको द्वन्द्वले समस्त अन्तर्राष्ट्रिय सुरक्षा वातावरणलाई जटिल र अनिश्चित बनाउँदै लगेको छ। आजसम्मको स्थितिमा पनि सोही अवस्था छ। मध्यपूर्वको द्वन्द्वमा इरान र इजरायल बीचको तिक्तता बढ्दै जानुले समस्या अझै जटिल हुन्छ भन्न सकिन्छ। चीनका राष्ट्रपति सी जिनपिङ हाल फ्रान्सको भ्रमणमा हुनुहुन्छ र युरोपका राष्ट्रहरूको भ्रमणमा रहनु भएको छ। भ्रमणका दौरान रुस युक्रेन युद्धलाई अन्त्य गर्न रोक्न केही कदम चाल्ने कुराहरू पनि विश्वका खबरहरूमा आएका छन्। युरोपियन युनियनका नेताहरूले बताइरहेको यी कुराहरूलाई केही न केही युद्ध रोक्नुपर्छ भन्ने कुरालाई केही न केही सघाउ पुर्याउँछ भन्ने लाग्दछ र विश्व राजनीतिमा चीनको बढ्दो उपस्थिति हुन सक्ने आकलन हामी गर्छौँ, किनकि चीन हाम्रो मित्र राष्ट्र हो, उत्तरपट्टिको एउटा असल छिमेकीको रूपमा रहेको छ। साथै साउथ चाइना सीको सुरक्षाका बारेमा पनि युरोपियन थिएटरमा चाहिँ नि अवश्य पनि उहाँहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। क्षेत्रीय सुरक्षा वातावरण कुरा गर्ने हो भने अफगानिस्तान र पाकिस्तानमा जारी अस्थिर राजनैतिक वातावरणले हाम्रो क्षेत्रमा केही न केही असर पारिरहेको छ। सुरक्षा स्थितिलाई नकारात्मक रूपमा अगाडि बढाउनलाई त्यस्ता सम्बन्धहरूले सघाउ पुर्याउनेछ। म्यानमारमा जारी गृहयुद्ध, भारत र चीनबीच दक्षिण एसियाली क्षेत्रमा बढिरहेको प्रभाव विस्तारको प्रतिस्पर्धा र भारतमा बढिरहेको धार्मिक र सांस्कृतिक राष्ट्रवादको भावना आदिले गर्दा परिस्थितिहरूले क्षेत्रीय शक्ति सन्तुलन र स्थिरतामा केही न केही प्रभाव पारिरहेको पाइन्छ। त्यसको असर अवश्य पनि हाम्रो जस्तो देशलाई पर्दछ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा समेत केही सङ्ख्यामा शरणार्थीहरू, जुनलाई हामी रोहिङ्ग्या शरणार्थी भन्छौँ, आएर बसेका छन्। तिनले सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्ताउन सक्ने सम्भावना देखिन्छ। भारतमा आज पनि लोकसभा जुन लोवर हाउसको चुनाव भइरहेको छ। विभिन्न चरणमा हुने चुनावमध्ये आज पनि 90 स्थानमा चुनाव भइरहेको छ। नेपालका सीमावर्ती जिल्लाहरूमा थप सुरक्षाका उपायहरू र सतर्कता अपनाउने हामीले पहिल्यै योजना गरेर त्यसको कार्यान्वयन भइरहेको छ। यो निर्वाचनमा भारतका सत्तारूढ भाजपाले नै बहुमत ल्याउँछ भनेर विभिन्न सञ्चार माध्यमहरूले आजसम्म पनि बताइरहेका छन् र आगामी दिनमा यसको निर्वाचनको परिणामले सम्पूर्ण आर्थिक, सामाजिक, धार्मिक परिवेशलाई चाहिँ केही न केही सकारात्मक अथवा नकारात्मक असर पर्छ भन्ने लाग्दछ। अब जाउँ राष्ट्रिय सुरक्षा वातावरणतर्फ। नेपालको सन्दर्भमा संवेदनशील भू राजनीति, खुला सिमाना, जलवायु परिवर्तन, श्रम आप्रवास, साइबर थ्रेट, आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई भनिन्छ आदिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परेका छन्। यसका साथै कहिलेकाहीँ धार्मिक, सांस्कृतिक एवं जातीय पहिचानको आधारमा सञ्चालन भएका सानातिना घटनाहरू र गतिविधिले गर्दाखेरि हाम्रो नेपाली जनताको एकतामा कतै खलल पुग्छ कि भन्ने हामीले त्यो परिवेशको आकलन पनि गरेका छौँ। तर अहिलेसम्म हाम्रो एकतामा कुनै असर परेको छैन। सानातिना क्लासहरू हुन्छ, त्यसलाई स्थानीय रूपमै विभिन्न राजनीतिक पार्टी, उहाँहरूका सङ्गठनहरूले त्यो समस्या समाधान गर्न सक्षम भएको पाइन्छ। विशेष गरी तराई क्षेत्रमा धार्मिक समस्याहरू बेला बेलामा उठ्ने गर्छ, जुन चाहिँ नि सबै समूल रूपमा स्थानीय राजनीतिक पार्टीले नै समाधान गर्न सक्षम भएको पाइएको छ। राष्ट्रिय राजनीतिक जहिले पनि तरल हुन्छ, अब यसमा म के पनि बोल्दिनँ, हामी अपोलिटिकल टोली भएको हुनाले राजनीतिको बारेमा बोल्दिनँ। एउटा मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ, त्यो जस्तै देशमा पनि अहिले अमेरिकामा पनि त्यही छ, दुईवटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु। अब इलाम र बझाङको उपनिर्वाचनमा नेपाली सेनाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू हामीले गऱ्यौँ। शान्तिपूर्ण रूपमा निर्वाचन भएको हजुरहरूको सामु नै छ। यो वातावरणमा सम्पन्न हुनलाई हामीले सुरक्षा निकायहरू बिचको एकता, सुरक्षा निकाय बिचको आपसी समन्वयले पनि ठुलो हात खेलेको थियो। अलिकति हजुरहरूको लेभललाई भन्नुपर्ने चाहिँ नि ठाउँ ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसन र पहिचानवादी साथीभाइहरू कहिलेकाहीँ विचलित हुन खोजेको हो कि भन्ने छ, तर राजनीतिक पार्टीहरूले बेलैमा उहाँहरूलाई राम्रो समन्वय र समझदारीपूर्वक राजनीतिक बाटोमै डोर्याएको पनि पाइएको छ, किनभने उहाँहरूले पनि मूल राजनीतिक लाइनमै लड्न थाल्नु भएको, त्यो हुनाले राष्ट्रिय रूपमा समस्याको रूपमा देखिएको छैन। यो हुनु पनि हुँदैन। हजुरहरू विभिन्न राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ, त्यो राजनीतिक पार्टीको काम चाहिँ राष्ट्रिय एकतालाई खलल नपुर्याउनलाई गर्नुपर्ने हाम्रा साथीभाइहरूलाई चित्त बुझाउन सक्नु पनि पर्छ। अब धार्मिक गतिविधिमा धेरैजसो यो क्रिस्चियन र हिन्दूहरूको बारेमा पनि गत एक वर्षदेखि कुरा उठेको थियो। अहिले चाहिँ त्यो साम्य भएको छ। पूर्वी क्षेत्रमा अथवा कोशी प्रदेशमा भएको कुरा मैले भनिराख्नु पर्दैन। यसको चाहिँ नि धेरै कमजोरी चाहिँ के हो भने धार्मिक गुरुहरूले नचाहिँदो अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा नचाहिँदो कुराहरू प्रविष्ट गर्ने र दुरुपयोग गर्ने र एक आपसमा विवाद ल्याउनलाई कोसिस गर्ने लोकल रूपमा, त्यो नै हाम्रो कमजोरी भन्ने बुझेको छ। हामीले जिल्लागत रूपमा चाहिँ नि साथीभाइहरूलाई यी कुराहरू गर्नुहुन्न भनेर पनि सम्झाउने गरेका छौँ। धर्म प्रचारका नाममा बेला बेला बेलामा विभिन्न कुराहरू निस्किन्छ, त्यो सरकारको नीति अनुरूप भइरहेको छ भन्ने हामीलाई लागेको छ। सामाजिक एकता, राष्ट्रिय एकता चाहिँ नि कुनै पनि किसिमका यस्ता धार्मिक सामाजिक क्रियाकलापले चाहिँ नि खलल पुग्न हुन्न भन्ने चाहिँ नि हामी असाध्यै लागेका छौँ र सम्बन्धित निकाय, सरकारी निकाय, स्थानीय साथीभाइहरू, पोलिटिकल पार्टीका लोकल नेताहरूलाई पनि हामीले त्यही नै भन्ने गरेका छौँ र यसले राम्रै रूप लिएको जस्तो लाग्छ, जसले गर्दा साम्प्रदायिक भावना नचाहिँदो रूपमा नउठोस् भन्ने नै हाम्रो मुख्य चाहिँ कर्तव्य हो र राष्ट्रिय एकताको लागि सजिलो होस् भन्ने पनि भन्ने गरेका छौँ। दुर्गा प्रसाई नेतृत्वको गतिविधि अहिले पनि अलिअलि भइरहेको छ। अब त्यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर लाग्नु भएको छ। त्यसको सङ्गठन पनि ठाउँ ठाउँ जिल्लाहरूमा भएको छ, तर सुरक्षालाई त्यति ठुलो असर परेको छैन। भविष्यमा उहाँहरूको कार्यक्रम के कस्तो रूपमा अगाडि बढ्छ त्यसको पनि हामीले गौण रूपमा चाहिँ नि हेरिरहेका छौँ। समष्टिगत रूपमा मूल्याङ्कन गर्ने हो भने नेपाल जस्तो भू राजनीतिक दृष्टिकोणले संवेदनशील अवस्थामा रहेको देशले विश्वमा भइरहेको घटनाक्रमका कारण हाम्रो देशमा पर्न सक्ने, विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्न सक्ने असरका विभिन्न आयामहरू पहिचान गर्दै त्यो अनुरूपका नीति रणनीतिहरू बनाउन आवश्यक पर्छ। सङ्घ र प्रदेश सरकारको स्थायित्वले नै राष्ट्रिय सुरक्षा स्थितिमा पनि पोजिटिभ इम्प्याक्ट पर्छ। त्यो पनि हाम्रो लागि असाध्यै राम्रो कुरा छ। केही पऱ्यो भनेदेखि हामी तुरुन्त लोकल गभर्मेन्ट र जुन तहगत रूपमा भएका गभर्मेन्टहरूसितै मिलेर काम गर्नलाई अहिले सजिलो भएको छ जनताको सेवा गर्नको लागि। तसर्थ राष्ट्रिय रूपमा प्रभावकारी सुरक्षा वातावरण निर्माण गर्न हामी परम्परागत र आधुनिक विविध पक्षहरूको विश्लेषण गर्दै आर्थिक, सामाजिक, कूटनीतिक लगायत सबै संयन्त्रहरूबीच राष्ट्रिय सुरक्षाको सम्बन्धमा समान बुझाइ राख्नलाई प्रयत्नशील छौँ र त्यो बुझाइको विकास गर्नेतर्फ पनि लागेका छौँ। हजुरहरूको लेभलमा यस्ता कुराहरूलाई रणनीतिक रूपमा कसरी लैजाने भनेर छलफल हुनु चाहिँ नि आवश्यक हुन्छ। अब अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि हाम्रो लेभलमा हुने कुरो होइन, हजुरहरूको लेभलमा हुने, हजुरहरूले हाम्रा परराष्ट्र मन्त्रालयले दिने निर्देशनहरूमा ती कुराहरू इन्क्लुड हुनुपर्छ भन्न मैले खोजेको। नेपाली सेनाका जिम्मेवारी बारेमा छोटो म जाहेर गर्न चाहन्छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नलाई हाम्रो संविधानले जिम्मेवारी दिएको छ। सोही अनुरूप ती कुराहरू तत्तत् कुरामा आधारित रहेर हाम्रो कार्यदिशाहरू अगाडि बढाइएको छ। रक्षा मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालयहरूसित त्यही मुताबिक हामी समन्वय गर्छौँ। त्यसै गरी यसको अलावा नेपाल सरकारबाट नेपाली सेनालाई अन्य जिम्मेवारीहरू पनि दिएका छन्, जस्तै विपद प्रतिकार्यका जिम्मेवारी, त्यसमा पनि हामी लागिपरेका छौँ। पर्यावरण संरक्षणको जिम्मेवारी, मैले विदेशीहरूसित भेट्दाखेरि सधैँ भन्ने गरेको छु, नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जसको डिफेन्सको 10% of defence engaged in environmental protection job. 2032 सालदेखि नेपाली सेनाको 10% भन्नाले अहिले 10,000 झनै 10,000 फौज चाहिँ नि पर्यावरण सुरक्षाको लागि काम गरिरहेको छ। विभिन्न यो रिजर्भ फरेस्ट, निकुञ्जहरूमा चाहिँ नि हामी गरिरहेको। यो संसारमै यसरी रेगुलर फोर्सको 10% सरकारले काम लगाउनु भनेको ठुलो कुरो हो। यो कुरो हामीले बेच्न सकेका छैन, विदेशी संस्थाहरूसित देखाउन सकेका छैन। मैले चाहिँ देखाउने गरेको छु, ल हेर, यो डिस्ट्रक्सन मात्रै गर्ने होइन, सेना भने रेगुलर फौज भने यस्तै प्रोटेक्सनको काममा पनि इन्भाइरोमेन्टल प्रोटेक्सनको काम जुन अहिले संसारमै ठुलो कुरो छ गरिरहेको छ भनेर ब्रिफ गर्ने गर्छु। उहाँहरूले धेरै सराहना गर्नुहुन्छ। त्यसै गरी विकास निर्माणका जिम्मेवारीहरू पनि दिएको छ, हजुरहरूलाई जाहेरै छ। विभिन्न करिडोरहरू, काठमाडौँ तराई एक्सप्रेस वेको जुन अहिले डिटेलमा यहाँ हजुरहरूलाई प्रस्तुतिकरण पनि हुनेछ, त्यसको कार्य। सबभन्दा राम्रो कुरो हिजो मात्रै गाडी नै नपुगेको हुम्ला जिल्लामा पुग्न त चाइनातिरबाट लगेर पुगेको थियो, तर यता कालीकोटतिरबाट चाहिँ नै हिजो हामी गाडी पुर्याउन सक्षम भयौँ। तर त्यसमा हामी सन्तुष्ट अझै छैनौँ, किनभने त्यसलाई अझै ठुलो बनाउनु पर्छ। त्यो दुईवटा गाडी पास हुने ठाउँ ठाउँमा साइडहरू बनाउनुपर्छ, पुल हाल्नुपर्छ र हामीलाई दिएको टास्कमा यो आर्थिक वर्षमा पुर्याउने भन्ने थियो, जस पुग्यो। त्यो पनि एउटा खुसीको खबर हजुरहरूलाई मैले सुनाउन खोजेको हो। र त्यसै गरी विश्व शान्तिको स्थापना कार्यमा पनि हामीलाई सरकारले खटाएको छ। विश्वका 12 मुलुकमा अहिलेको समयमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू 5600 जना डिप्लोय भएर विश्व शान्तिको विशेष गरी सुरक्षाको क्रियाकलापहरू गरिराख्नु भएको छ। अहिले नेपाल गत नोभेम्बरदेखि शान्ति सेना पठाउने देशमा नम्बर 1 छ, पहिलो राष्ट्र छ। त्यसै गरी यो लेडिज मान्यज्यूहरूलाई एउटा प्राउडको विषय छ, हाम्रा दिदीबहिनीहरू शान्ति यो स्थापना कार्यमा नेपालबाट गएका दिदीबहिनीहरू पनि नम्बर 1 छन्। सङ्ख्याको हिसाबले र कामको हिसाबले पनि लेडिज शान्ति सैनिक पनि नम्बर 1 छ, अझै होल शान्ति सैनिक पनि नम्बर 1 छ। राष्ट्रिय सुरक्षा नीतिको बारेमा सचिवज्यूले भनिसकेका हुनाले म त्योतिर जान्न, त्यसलाई फेरि दोहोऱ्याउनु उचित हुँदैन। र हामीले गरेका क्रियाकलापमा यो हजुरहरूलाई भन्नै पर्ने चाहिँ नि सीमा सुरक्षाको जिम्मा हाम्रो भएको हुनाले शान्तिको समयमा प्रहरी, सशस्त्र प्रहरी बस्छ, जब आपद पर्छ, असिलो हुन्छ, दुई देश बिचको सम्बन्ध चिसिन्छ अनि आर्मी जान्छन्। संसारभरि नै आर्मी गएर पिसफुल समयमा सीमामा बस्न मिल्दैन। अहिलेको हाम्रो दुईटा छिमेकी राष्ट्रहरूसितको अन्डरस्ट्यान्डिङ चाहिँ नि 5 किलोमिटरभन्दा नजिक बस्दैनौँ। एउटै मात्रै भारतसित नजिक भएको चाहिँ वीरगन्जको ब्यारेक छ, त्यो चाहिँ नि स्पेसल केस, सामान इन्डियाबाट ल्याएर त्यहाँ राख्न भनेर सम्झौता भएर पहिला पहिला माल चलानी भन्थ्यो, सामान लजिस्टिक सामानहरू इन्डियाबाट ल्याउनलाई नजिक राखेको हो। वीरगन्जको चाहिँ 2 किलोमिटरमा छ, अन्त चाहिँ 5 किलोमिटरमा बस्न पाइएन। विकास निर्माणको क्रियाकलाप गर्दाखेरि चाहिँ नि बस्न पाइन्छ। त्यो हिसाबले काम गरिरहेछौँ। सशस्त्र प्रहरी नेपाल प्रहरीसित असाध्यै राम्रो समन्वय छ। आज पनि सशस्त्र प्रहरीका टोलीहरूलाई हेलिकप्टरमा सुदूरपश्चिमका यो छाङ्ग्रू लगायत यो प्रहरीहरू बसेको ठाउँमा चेक गर्नलाई आज बिहान 6 बजेबाट हेलिकप्टर नै पठाइदिएर सहयोग गरिरहेछौँ। अब सीमाको कुरा गर्दाखेरि एकैछिन मिडियाका साथीहरूले यो क्यामेरा बन्द गरिदियो भने म अलिकति यो दुई देश बिचको सम्बन्धको बारेमा कुरा गर्ने हुनाले साथीहरूले त्यो पनि ध्यान दिनुपर्छ। कृपया एकैछिनलाई के गरिदिने लङ टर्ममा भन्ने कुरोको योजना पनि पेस गरेर त्यही अनुसार नै हामी हरेक वर्ष बजेटहरू माग्ने कामहरू भइरहेको छ। कुनै पनि योजना चाहिँ नि लङ टर्म, मिड टर्म र सर्ट टर्मको हुन्छ। लङ टर्मको पनि छ हामीसित, मिड टर्मको पनि छ, सर्ट टर्मको पनि छ, त्यही अनुरूप नै गइरहेको छ। अब हाम्रो जस्तो आर्थिक अवस्था कमजोर भएको देशमा हे चाहिन्छ भनेर कराउन धेरै पनि सकिँदैन, हुन्न पनि। सबैतिरको प्रायोरिटी पुरा गर्नको लागि र त्यसै गरी हामी पनि प्रायोरिटाइज गरेर हाम्रा आवश्यकताहरू हात हतियार, गोलीगट्टा, विस्फोटक पदार्थ, लत्ता कपडालाई चाहिँ कसरी आत्मनिर्भर बनाउन सकिन्छ, नभए चाहिँ हामीलाई आवश्यक परेका सामग्रीहरू छिमेकी देश र तेस्रो देशबाट कसरी सकुशल ल्याउन सकिन्छ भनेर लागेका छौँ। त्यसै गरी देशका 77वटा जिल्लामा नै फौज हुनुपर्छ भन्ने नेपाल सरकारको नीति छ। सोही मुताबिक विभिन्न कार्यमा सघाउ पुर्याउन, जनतालाई सुरक्षा प्रदान गर्नलाई त्यही मुताबिक 77वटै जिल्लामा ब्यारेक छ। तर कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा बन्दैछ, कुनै ठाउँमा नयाँ नयाँ जिल्लाहरूमा त अलिकति हुन बाँकी छ, नयाँ ठाउँहरूमा हुन बाँकी छ। त्यसमा हामी हडबडाएका छैनौँ। बिस्तारै सरकारले प्रायोरिटाइज गरेर हामी बस्ने खाने व्यवस्थाहरू गरिदिइरहेको छ, तर पुगेको छैन। त्यो बिस्तारै हुन्छ भन्ने मैले विश्वास लिएको छु। एकैफेर माग्दाखेरि छैन पनि, त्यो हामीले पनि विचार गरेका छौँ। केटिएफटीको ठुलो जिम्मेवारी छ यो काठमाडौँ तराई द्रुत मार्गको। यसले चाहिँ नि नेपालको राष्ट्रिय एकता र इकोनोमिक एक्टिभिटिजलाई असाध्यै राम्रो गर्छ भन्ने हामीले बुझेका छौँ। यसलाई सक्नलाई बेलैमा सक्ने कोसिस गरिरहेका छौँ। सरकारले पनि यसलाई प्रायोरिटी नम्बर 1 मा राखेर बजेटहरू प्रोभाइड गरिरहेछ। स्थानीय रूपमा केही समस्याहरू छन्, त्यसलाई बिस्तारै हल हुँदै गइरहेछ। स्थानीय जनताहरूलाई हामीले बुझाएर सम्झाएर उहाँहरूको सहयोग लिएर ती क्रियाकलापहरू अगाडि बढाइरहेको हुँदाखेरि अहिले त्यसको डिटेलमा अलिकति भन्नुहुन्छ यहाँ सम्बन्धित इन्जिनियर साथीहरूले। करिडोर चारवटा हामीले बनाइरहेका छौँ। पूर्वमा यो महाकाली के अरे मेची करिडोर जुन सकिने अवस्थामा पुग्न लागेको छ, हामीलाई दिएको जुन असिलो ठाउँमा ठुला पर्वत हार्ड रकहरू भएको ठाउँमा नै हो दिने हामीलाई, नत्र हामीले त्यस्ता कामहरू आफै गर्दै हिँड्न पनि हुँदैन। जहाँ असिलो पर्छ सरकारलाई त्यहाँ सहयोग गर्ने हो। त्यसै गरी यो गोर्खाबाट लार्के भन्ज्याङ जाने करिडोर पनि हामी बनाइरहेका छौँ। यो पनि रणनैतिक महत्त्वको हो। त्यसै गरी अघि मैले जाहेर गरिसकेँ हुम्ला करिडोर जुन कालीकोटबाट माथि गएको अब जोडियो भनौँ। त्यसै गरी दार्चुला जिल्लाको मा माथि टिङ्करसम्म जाने करिडोर सुरु गरेका छौँ। त्यसलाई छिटो सक्नलाई बजेट यथेष्ट रूपमा माग पनि गरेका छौँ। त्यही रूपमा हामी काम गर्दै जानेछौँ।
राष्ट्रिय सुरक्षा अघि सचिवज्यूले भने जस्तै सबैको साझा दायित्व हो। यो सुरक्षाको डाइमेन्सन चाहिँ नि आयामहरू धेरै बढिसकेको छ। पहिले पहिला भन्थ्यो आर्मी पुलिसको मात्रै काम हो सुरक्षा दिने, अहिले होइन, सम्पूर्ण जनताको पनि काम हो र हरेक मन्त्रालयले त्यसलाई सपोर्ट गरेन भने त्यो काम पनि छैन। त्यस कारणले यो दायित्व सबैको हो मैले भन्न खोजेको हो। यी कुराहरूको संवेदनशीलता सबै पक्षले मनन गरेर सरकारलाई सहयोग गर्नुपर्छ, हाम्रो फेडरल सिस्टमलाई सहयोग गर्नुपर्छ। लोकल सङ्घ र प्रदेश सरकारहरू बिचको प्रभावकारी समन्वय भयो भने हामीलाई काम गर्न पनि जे जे जिम्मेवारी दिएको छ त्यो सजिलो हुन्छ, त्यो भइरहेको पनि छ। विशेष गरी जनताकै सेवा गर्ने हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर काम भयो भनेदेखि अहिलेको अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय परिवेशमा नेपाली सेनालाई दिएको जिम्मेवारी पुरा गर्न हामी सक्षम सक्छौँ। सकेन भने हजुरहरूको मद्दत माग्नु पर्यो भने पनि हामी लाज मान्दैनौँ। नीतिगत रूपमा केही निर्णयहरू गरिदिनु पर्यो भने हामीलाई यस्तो चाहियो भनेर भन्न पनि हामी यो समिति सक्षम छ र समितिमा हामी भन्न पनि लाज मान्दैनौँ। अन्त्यमा नेपाली सेना संविधान प्रदत्त जिम्मेवारीहरू निर्वाह गर्न सदैव कटिबद्ध रहेको बेहोरा जाहेर गर्दछु। राष्ट्रिय सुरक्षाको आधारशिलाको रूपमा रहेको नेपाली सेनाले बहुआयामिक जिम्मेवारीहरू निर्वाह गरिरहेको छ। यसलाई भविष्यमा पनि कन्टिन्यू गर्छ। खास गरी नेपाली सेना गैर राजनैतिक चरित्रको बनाउनलाई हामीले कोसिस गरिरहेछौँ। विभिन्न राजनीतिक पार्टीहरूले पनि त्यसलाई सराहना नै गरिराख्नु भएको छ। हामी चाहिँ राजनीतिमा लाग्नु हुँदैन। मुख्य कुरो चाहिँ नि राजनीतिक पार्टीले पनि यो कुरालाई विचार गरेर हामीसित सम्बन्ध र समन्वय गरिदियो भनेदेखि हामी असाध्यै खुसी हुन्छौँ। कहिलेकाहीँ हामीलाई एक राजनीतिक पार्टीतिर लायो अर्कोतिर लायो भन्ने आक्षेप आयो भने काम गर्न गाह्रो हुन्छ भन्न खोजेको हजुर मैले। काम चाहिँ नि जनतालाई केन्द्रबिन्दुमा राखेर गर्ने हुनाले त्यही नै हाम्रो राजनीतिक चरित्र हो, व्यावसायिकता हो र यसका कुनै पनि राष्ट्रको सेनाको मूल्य मान्यता पनि हो भनेर भन्न चाहन्छु। सामरिक रूपमा देशको सुरक्षा गर्न हामी सक्षम छौँ। बिस्तारै हाम्रा स्रोत साधनहरू वृद्धि गर्दै लैरहेका छौँ। समय सापेक्ष रूपमा आधुनिकीकरण हुँदै गइरहेको छ र त्यसबाहेक नपुग भएका कार्यहरू र स्रोत साधनहरूलाई पूर्ति गर्न नेपाल सरकार पनि असाध्यै सहयोगी रूपमा अगाडि बढेको बेहोरा हजुरहरूलाई भन्दै अझै पनि हुन सक्ने सुझाव र मार्गनिर्देशनको अपेक्षा राख्दै यहाँबाट म चाहिँ बिदा लिन्छु। हाम्रो यो केटिएफटी प्रोजेक्टको प्रोजेक्ट चिफबाट त्यो प्रोजेक्टको बारेमा केही डिटेलमा हजुरहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। धन्यवाद हजुर।